उमेरको घेरामा राखेर हामीले हेर्नु हुँदैन। यदि उनीहरूले पनि हिजोको जस्तै भ्रष्टाचारलाई समर्थन गर्ने, त्यही पुँजीवादी व्यवस्थालाई पैसाको पछाडि दौडिने पुँजीवादी व्यवस्थाकै निम्ति पछि लाग्छन् भने उनीहरू नयाँ पुस्ता हुने छैनन्। यो कुरा हामीले विचार गर्नु आवश्यक छ। र अहिले हामीले सुनिरहेका छौँ, नयाँ नेतृत्व दिनु पर्यो, नयाँलाई नेतृत्व दिनु पर्यो, नयाँ व्यक्ति आउनु पर्यो भनेर हामीले सुनिरहेका छौँ। त्यहाँ नयाँ व्यक्ति आउनुसँग कुनै सरोकार छैन। मुख्य कुरा के हो भने हिजो यदि गल्ती कमी कमजोरी भएको छ भने अब त्यो गल्ती कमी कमजोरी हुन दिनुहुन्न। र हिजो जसले पटक पटक कमी कमजोरी गरेका छन्, देश र जनतालाई धोका दिएका छन्, तिनीलाई अब नाङ्गे जार पार्नुपर्छ, जनताबाट कारवाही तिनीहरूलाई गर्नुपर्छ। र फेरि जनतालाई धोका दिनको नाममा, जेनजीको नाममा, नयाँ पुस्ताको नाममा, स्वतन्त्र व्यक्तिको नाममा यदि कोही आउँछ भने त्यसलाई कारवाही गर्नको निम्ति नेपाली जनता तयार हुनुपर्छ। र व्यक्ति नयाँ भन्दा पनि उसले कुन विचार बोकेको छ, कुन व्यवस्थाको पक्षमा ऊ लागेको छ, त्यो कुरा हामीले सोच्न आवश्यक छ। ऊ निशुल्क शिक्षाको पक्षमा छ कि छैन, भ्रष्टाचारको विरोधी ऊ हो कि होइन, र ऊ देशको आत्मनिर्भर अर्थतन्त्र विकासमा उसले जोड दिन्छ कि दिन्न, र विदेशी शक्तिको पछाडि ऊ लाग्छ कि लाग्दैन, अथवा विदेशी हस्तक्षेपको विरुद्ध उसले काम गर्छ कि गर्दैन, त्यो हेर्न हामीले आवश्यक छ। नयाँ भन्दैमा हामीले यदि फेरि पनि हाम्रो मत हामी त्यहीको पछाडि लाग्यौँ भने फेरि पनि ठुलो गल्ती हुन जान्छ। त्यस कारणले गर्दाखेरि हिजोका अपराधीहरूलाई हामीले चिनेका छौँ, हिजोका दलालहरूलाई हामीले चिनेका छौँ, हिजोका भ्रष्टाचारीहरूलाई हामीले चिनेका छौँ। र अब स्यालले फेरि बाघको छाला ओढेर आउन सक्छ, त्यसतर्फ पनि हामी सचेत हुन आवश्यक छ। र अहिले हामीले शिक्षा अवस्थाको कुराकानी गर्नु पर्दाखेरि यही दैलेख जिल्लामा हामीले सुन्यौँ, 3-3 पटक विज्ञापन गर्दाखेरि पनि शिक्षकहरू पाएका छैनन्। अब हाम्रा युवाहरूलाई, हाम्रा विद्यार्थी साथीहरूलाई हामी विभिन्न विषयमा विशेषज्ञता हासिल गरौँ र आफ्नो गाउँठाउँमा, विकट ठाउँमा गएर पनि सेवा गर्नको निम्ति तयारी गरौँ। त्यो किसिमको शिक्षा हामीले दिनु आवश्यक छ। अहिले हाम्रो धेरैजनाको कुरा सुन्दाखेरि अभिभावकदेखि लिएर विद्यार्थीसम्मको के भन्दैछन् भने विदेश गए त भइहाल्यो नि, विदेश गएपछि त जिन्दगी बनिहाल्यो नि भन्ने सुनिरहेका छौँ। यो गल्ती हामीले कमजोरी कदापि गर्नु हुँदैन। हाम्रो देशलाई आत्मनिर्भर कसरी बनाउने र भोलि वैदेशिक हस्तक्षेपका विरुद्ध हामीले कसरी लड्ने, हामी जनता आफै कसरी बलियो हुने, हामीले कसरी सामूहिक भावना ल्याउने, त्यसतर्फ सोच्नु आवश्यक छ। र अहिले हामीले देखिहाल्यौँ समाजवाद उन्मुख संविधान भने पनि हामीले सरकारी स्कुल जाँदाखेरि पनि गुणस्तरीय शिक्षा त पाएकै छैनौँ। त्यति हुँदाहुँदै पनि हामीले विभिन्न बहानामा पैसा तिरिराख्नु परेको छ, शुल्क तिरिराख्नु परेको छ। यो कहिलेसम्म हुने, यसको अन्त्य कहिले हुने? हामीले जो जो अहिलेसम्म सरकारमा गएका छन् तिनीहरूलाई प्रश्न गर्नै पर्छ र तिनीहरूलाई औँला उठाउन आवश्यक छ। र हामीले सुनेका छौँ कर्णाली प्रदेशलाई अर्ग्यानिक प्रदेश भनेर घोषणा गरिएको छ अरे। हामी कतिजनाले थाहा पाएका छौँ र त्यस्ता कृषि सम्बन्धी कार्यक्रम के कति भएका छन् त्यसको सोधखोज गर्न आवश्यक छ। नाम अनेक दिने, काम केही नगर्ने, जनतालाई झुक्क्याउनेहरूलाई हामीले चिन्न आवश्यक छ। अर्ग्यानिक प्रदेश घोषणा मात्र गरेर हुँदैन, रासायनिक मलहरू प्रयोग नगर्नको लागि, रासायनिक विषादीहरू प्रयोग नगर्नको लागि कर्णाली प्रदेशले प्राङ्गारिक मलहरू बनाउने कारखाना कतिवटा खोलेको छ, अथवा जुन जुन दल सरकारमा गएका छन्, प्रदेश सरकारमा गएका छन्, तिनले स्थानीय तहहरू पनि जितेका छन्, स्थानीय सरकारहरू पनि चलाएका छन्। कतिवटा सरकारले प्राङ्गारिक मल कारखाना खोलेको छ, यसको पनि हामीले सोधखोज गर्नुपर्ने आवश्यक छ। त्यसैगरी जैविक विषादीहरू कारखानाहरू कति खुलेका छन्, र जनताहरूलाई प्राङ्गारिक खेतीको विषयमा, यसको फाइदाको विषयमा र त्यसैगरी रासायनिक विषादी र रासायनिक मलले गर्दाखेरि हाम्रो स्वास्थ्यमा पारेको असर, क्यान्सर लगायत प्राणघातक रोगहरू के कति लगाएका छन्, त्यो कुरा प्रदेश सरकारले के कति बुझाएको छ, त्यसको पनि हामीले सोधखोज गर्न आवश्यक छ। र अहिलेको हाम्रो शिक्षामा धेरै कुराहरू परिवर्तन गर्न आवश्यक छ।